प्रदेश सभा र प्रतिनिधि सभाको आगामी चुनावका लागि 77वटै जिल्लामा निर्वाचन कार्यालय स्थापना हुँदै समानुपातिकतर्फ क्लस्टर नमिलेको भन्दै 57 दलहरूलाई आयोगको आग्रह। सीट भागबण्डामा सहमति हुन नसकिरहेका बेला गठबन्धन कार्यदलको बैठक अनिश्चित, एमाले र लोसपा बीचको तालमेल प्रक्रिया पनि अन्यल। अफगानिस्तानको काबुलमा एक ट्युसन सेन्टरमा भएको आत्मघाती आक्रमणमा परी कम्तीमा 19 जनाको मृत्यु, 30 जना घाइते। र बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान लामिछाने आगामी बिहिबार नेपाल आउँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा तथा प्रदेश सभाको आगामी चुनावका लागि नियुक्त भएका निर्वाचन अधिकृतले आजदेखि 165वटै निर्वाचन क्षेत्रमा कार्यालय स्थापना गर्दैछन्। आजदेखि आगामी बिहिबारसम्म कार्यालय स्थापनाका लागि निर्वाचन आयोगले समय सीमा तोकेको छ। 77वटै जिल्लाका न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तथा अधिकृत स्तरका सरकारी कर्मचारीलाई निर्वाचन अधिकृतका रूपमा आयोगले नियुक्त गरेको हो। यही असोज 23 गते प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारी दर्तापछि चुनावी प्रचार प्रसारमा लाग्ने दल तथा उम्मेद्वारका क्रियाकलापलाई निर्वाचन अधिकृतले अनुगमन गर्नेछन्। आचार संहिताको प्रभावकारी कार्यान्वयन तथा मतदानसम्मका क्रियाकलापका लागि निर्वाचन अधिकृतले व्यवस्थापन गर्नेछन्। यसैबीच समानुपातिक निर्वाचनका लागि संशोधित बन्द सूची बुझाउने समय भोलिसम्म रहेको छ। गत 2 र 3 गते दलहरूले बुझाएको समानुपातिक निर्वाचनको प्रारम्भिक बन्द सूचीमा क्लस्टर नमिलेको पाइएपछि निर्वाचन आयोगले सबै 48वटै दललाई संशोधन गर्न पत्राचार गरेको थियो।
आसन्न निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वारको मनोनयनको मिति नजिकै पनि सत्तारूढ गठबन्धनभित्र सीट भागबण्डा अझै मिल्न सकेको छैन। नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद र केही क्षेत्रमा दलहरूको दोहोरो दाबीबाट दलहरू टसमस नहुँदा सहमति हुन नसकेको हो। शीर्ष तहको बैठक केही दिनका लागि स्थगित भएको सम्बद्ध नेताहरूले बताएका छन्। करिब 2 महिनादेखि विभिन्न विकल्पसहित सीट बाँडफाँड सम्बन्धी प्रस्तावमा छलफल भए पनि सत्ता गठबन्धनभित्र सहमति जुट्न सकिरहेको छैन। संघतर्फ भागबण्डा मिलाउन नसकेर प्रदेशतर्फको भागबण्डामा जुटेको गठबन्धन प्रदेशतर्फको भागबण्डामा पनि सकस परेको छ। संघमा करिब 20 निर्वाचन क्षेत्रमा सहमति जुट्न बाँकी छ भने प्रदेशसभातर्फ पनि अधिकांश निर्वाचन क्षेत्रमा सहमति हुन नसकेको कार्यदल सदस्यहरूले बताएका छन्। पछिल्लो पटक गत बिहिबार बसेको बैठकमा कंग्रेसलाई 87, माओवादी केन्द्रलाई 45, एकीकृत समाजवादीलाई 17, जसपालाई 14, जनमोर्चाले 2 सीट पाउने कार्यदल संयोजक कृष्ण सिटोलाले प्रस्ताव गरेपछि विवाद पुनः बल्झिएको हो। सो प्रस्तावमा कंग्रेस बाहेकका दलले असहमति जनाएका थिए। त्यसपछि गठबन्धनभित्र छलफल हुन सकिरहेको छैन।
आसन्न निर्वाचनमा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच हुने भनिएको चुनावी तालमेलले पनि मूर्त रूप पाउन सकेको छैन। एमालेसँग तालमेलका लागि लोसपाले कार्यदल गठन गरे पनि छलफलले मूर्त रूप पाउन नसकेको हो। लोसपासँग तालमेल गर्ने विषयमा एक दुई चरणमा छलफल भए पनि मूर्त रूप पाउन नसकेको एमाले उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। यद्यपि चुनावी तालमेलका लागि लोसपासँग छलफलकै क्रममा रहेको उहाँको भनाइ थियो। प्रत्यक्षतर्फको सीट भागबण्डामा 80% निर्वाचन क्षेत्रमा उम्मेद्वार छनौट गरी 20% तालमेल गर्ने दलका लागि छुट्याइएको एमाले लोसपासँग केही क्षेत्रमा तालमेल गर्ने तयारी गरिरहेको हो। सत्तारूढ गठबन्धनसँग तालमेल गर्ने लोसपाको प्रयास असफल भएपछि एमाले सहितका दलहरूसँग वार्ता गर्नका लागि राजेन्द्र महतोको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेको छ। जनता समाजवादी पार्टी जसपाबाट विभाजन भएर 14 महिना अघि गठन भएको लोसपाले गठबन्धनसँग तालमेल गर्ने प्रयास असफल भए पनि एमालेसँग नजिकिन लागेको हो।
डेंगीको बिरामी बढिरहेका बेला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भोलिबाट आगामी शुक्रबारसम्म परीक्षण बन्द गर्ने निर्णय गरेको छ। तर कोभिड-19को परीक्षण भने दशैं बिदाको दिन पनि गरिने भएको छ। जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी लोकबन्धु चौधरीले इमर्जेन्सी टेस्ट नभएकाले बन्द गरेको बताउनुभयो। प्रयोगशालाका कर्मचारीहरूले भने डेंगी प्रकोप बढिरहेका परीक्षण जारी राख्नुपर्ने बताएका छन्। डेंगी पहिचान हुने बिरामी 28,000 नागिसकेका छन् भने मृत्युको संख्या 38 पुगिसकेको छ। सबभन्दा बढी काठमाडौँमा झण्डै 10,000 पुगिसकेको छ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 11 जना आइसियु, 38 जना भर्ना र इमर्जेन्सीमा 50 जना उपचारार्थ छन्। दैनिक ओपीडीमा 150 जना बिरामी उपचारका लागि जाने गरेका थिए।
सल्यानमा फेरि जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 17 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी दामोदर केसीका अनुसार आज बिहान कुमाख गाउँपालिका 6 जिमाली नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा 39 वर्षीय मानबहादुर पुन र 14 वर्षीय अनिता भन्ने एनका फुनको मृत्यु भएको डीएसपी केसीले बताउनुभयो। दुमकोटबाट धार्मिक पर्यटकीय स्थल खैरावाङ भगवतीको दर्शन गर्न जाँदै गरेको रा 1 ज 798 नम्बरको जीप दुर्घटनामा परेको प्रहरीले बताएको छ। दुर्घटनामा घाइते भएकाहरूलाई उद्धार गरी जिल्ला अस्पताल पठाइएको छ। जीपमा 19 जना यात्रु सवार थिए। यसअघि गत मंगलबार राति कपुरकोट गाउँपालिकाको मूलपानी नजिकै जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको थियो। दुर्घटनामा 8 जना र 1 जना घाइतेको उपचारका क्रममा बिहिबार मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको राजधानी काबुलमा एउटा ट्युसन सेन्टरमा गरिएको आत्मघाती आक्रमणका क्रममा कम्तीमा 19 जनाको ज्यान गएको छ। दास्त ए बार्सी स्थित काज शिक्षा सेन्टरमा भएको हमलामा करिब 30 जना अन्य घाइते भएका छन्। विद्यार्थीहरू एउटा विश्वविद्यालयको तयारी परीक्षामा रहेका बेला बम विस्फोट भएको रोइटर्सले जनाएको छ। हालसम्म कुनै समूहले घटनाको जिम्मेवारी लिएको छैन। तालिबानको आन्तरिक मामिला मन्त्रालयका प्रवक्ताले सो आक्रमणको निन्दा गर्नुभएको छ। अब्दुल नाफी तकुरले गैर सैनिक नागरिकहरूलाई आक्रमण गर्नुले शत्रुको अमानवीय क्रूरता र उनीहरूमा रहेको नैतिक आचरणको अभाव प्रमाणित गरेको बताउनु भएको छ। सो हमलाको संयुक्त राष्ट्रसंघ र संयुक्त राज्य अमेरिकाले भर्त्सना गरेका छन्। अघिल्लो वर्ष तालिबानले सत्ता सम्हाल्नु अघि त्यहाँ रहेको एउटा छात्राहरू अध्ययन गर्ने विद्यालयमा भएको बम आक्रमणमा कम्तीमा 85 जनाले ज्यान गुमाएका थिए भने सयौं घाइते भएका थिए।
रुसले युक्रेनका चार क्षेत्रलाई औपचारिक रूपमै आफ्नो कब्जामा लिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो क्रेमलिनको भव्य सेन्ट जर्ज हलमा आयोजित समारोहमा क्षेत्रका मस्को स्थापित नेताहरूसँग विलयीकरण सन्धिमा हस्ताक्षर गर्नुभएको छ। दोनेक्स, लुहान्स्क, खेर्सन र जापोरिजिया क्षेत्रहरू सदाका लागि रुसको हिस्सा हुने घोषणा गरेको बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले सबै तरिकाबाट आफ्नो नयाँ भूभागको बचाउ गर्ने र ती नयाँ क्षेत्रहरूमा सुरक्षा बढाउने बताउनु भएको छ। कुलीन रुसी राजनीतिज्ञ र सेनासँगको भेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले युक्रेनलाई सैन्य कारवाही रोक्न र वार्ताको टेबुलमा फर्किन आह्वान पनि गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो गाभिएका क्षेत्रमा बस्ने मानिसहरूले नै त्यस्तो छनौट गरेको राष्ट्रपति पुटिनको दावी छ। तर ती क्षेत्रमा गरिएका जनमत संग्रह भने देखावटी भन्दै संयुक्त राष्ट्रसंघ, युक्रेन र उसका साझेदारहरूले निन्दा गरेका छन्। राष्ट्रसंघले त्यसरी अर्को देशको भूमि आफूमा गाभ्नुले अन्तर्राष्ट्रिय कानूनको उल्लंघन हुने जनाएको छ।
अब खेल प्रसंग। बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले आगामी बिहिबार नेपाल आइपुग्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू आगामी बिहिबार नेपाल आइपुग्न लागेको बताएका हुन्। बलात्कारको आरोप लागेका सन्दीपले आफू नेपाल आइपुग्ने बित्तिकै कानूनी कार्यवाहीका लागि आफै प्रशासनमा हाजिर हुने पनि बताएका छन्। उनले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आफूलाई कानूनी प्रणालीमा अटल विश्वास रहेको उल्लेख गरेका छन्। उनले आफूले छिट्टै नै न्याय पाउने विश्वास समेत व्यक्त गरेका छन्। सन्दीप विरुद्ध एक नाबालिगले भदौ 21 गते प्रहरीमा आफूलाई बलात्कार गरेको भन्दै जाहेरी दिएका थिइन्। त्यसको 3 दिनपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई निलम्बन गरेको थियो। निलम्बनमा परेसँगै क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज पुगेका लामिछानेको सम्झौता रद्द भएको थियो।
पाकिस्तान भ्रमणमा रहेको इङ्ल्यान्डले छैटौं टी20मा घरेलु टोली विरुद्ध 8 विकेटको जित निकालेको छ। लाहोरमा गए राति भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 8 विकेटले हराएको हो। पछिल्लो जितसँगै 7 खेलको सिरिजमा 3-3 को बराबरी भएको छ। पाकिस्तान र इङ्ल्यान्डको अन्तिम तथा निर्णायक गोल लाहोरमै भोलि हुनेछ। पाकिस्तानले दिएको 170 रनको लक्ष्य इङ्ल्यान्डले 14 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। इङ्ल्यान्डको जितमा फिल साल्टले अभिजित रहँदै 87 रनको अर्धशतकीय इनिङ्स खेले। बेन डुकेटले अभिजित 26 रन जोडे। एलेक्स हेल्स 27 रनमा आउट हुँदा डाभिड मालनले 26 रन बनाए। पाकिस्तानका सादब खानले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 169 रन जोडेको थियो। पाकिस्तानका लागि कप्तान बाबर आजमले 87 रनको अर्धशतकीय इनिङ्स खेले। त्यस्तै इफ्तिकर अहमदले 31 तथा हैदर अलीले 18 र मोहम्मद नवाजले 12 रन बनाए। इङ्ल्यान्डका डेभिड विली र साम करणले 2-2 विकेट लिए।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। प्रदेशसभा र प्रतिनिधि सभाको आगामी चुनावका लागि 77वटै जिल्लामा निर्वाचन कार्यालय स्थापना हुँदै समानुपातिकतर्फ क्लस्टर नमिलेको भन्दै 57 दलहरूलाई निर्वाचन आयोगको आग्रह। सीट भागबण्डामा सहमति हुन नसकिरहेका बेला गठबन्धन कार्यदलको बैठक अनिश्चित, एमाले र लोकसभा बीचको तालमेल प्रक्रिया पनि अन्यल। अफगानिस्तानको काबुलमा एक ट्युसन सेन्टरमा भएको आत्मघाती आक्रमणमा परी कम्तीमा 19 जनाको मृत्यु, 30 जना घाइते।
र बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान लामिछाने आगामी बिहिबार नेपाल आउँदै। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।